आज जेनजी आन्दोलन भएको 11 दिन भयो र नयाँ सरकार बनेको 10औँ दिन भएको छ। यसै गरेर अब हाम्रो चाहिँ नेपाल सरकारले जुन अहिले बनेको अन्तरिम सरकारले चाहिँ चुनाव घोषणा फागुन 21 गते गरेको छ। यदि यही संविधानलाई मानेर जाने र यही नीति नियमलाई मानेर जाने भएपछि आखिर यो आन्दोलन गरेको यत्रो भीषण के का लागि थियो र? यदि प्रत्यक्ष कार्यकारी अहिले चुनाव मात्र घोषणा गरिएको छ, न त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री न त प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यहाँ कुनै पनि कुरा गरिएको छैन। यदि यही तरिकाले हामी गयौँ भने र यही तरिकाले यदि चुनाव भयो भने फेरि पनि स्थानीय तहमा आउने पुरानै हुन् र पुरानै आएर उनीहरूले नै जित्ने हुन्। तपाईँहरू यो चाहिँ हेक्का राख्नुहोस्, अझै पनि स्थानीय तहमा चाहिँ यो जुन यिनीहरूको सङ्गठन बलियो नै छ, एमाले काङ्ग्रेस माओवादीहरू यिनीहरूको सङ्गठन बलियो नै छ। हामीले यिनीहरूको सङ्गठन जडैदेखि उखाल्नुपर्ने छ। तर यो सङ्गठनले गर्दाखेरि फेरि पुरानैले जित्छन् र फेरि उनीहरू माथि जान्छन् र उनीहरूले रजाइ गर्ने हुन्। अब चुनाव घोषणा गर्यो, तर चुनाव घोषणा गर्दाखेरि कसरी गर्ने के गर्ने त्यो केही पनि छैन। अन्तरिम सरकार मलाई त जहाँसम्म लाग्छ अन्यलमै छ जस्तो लाग्छ। अब कि त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरेर लैजानुपर्छ, नत्र फेरि पनि यही व्यवस्थाबाट जाने भएपछि अनि कसरी जाने? कि त अब चुनाव नै गराउनको लागि नयाँ संविधान निर्माण गर्नको लागि पनि कि त्यही अनुसार चाहिँ हामीले चुनाव घोषणा गर्नुपर्ने थियो। होइन भनेपछि चाहिँ यसरी गएर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन। अब तपाईँको अर्को कुरा दोस्रो कुरा के रोज्नुहोस् भनेपछि अहिलेको सामाजिक सञ्जाल हेर्दाखेरि है, तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन कतिजनाले, अहिलेको संविधान सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि नेता सुध्रिने चान्स छैन। विशेष गरेर त एमाले मलाई जहाँसम्म लाग्छ कुनै पनि सुध्रिने छैन। सबभन्दा भ्रष्ट नै मलाई त्यही जस्तो लाग्छ। जस्तो महेश बस्नेत, गोकुल बास्कोटा जस्ता यिनीहरू सामाजिक सञ्जालमा आएर उत्तेजना हुने, जस्तो अभिव्यक्तिहरू दिइरहेछन्, हमला गर्ने, अब प्रतिरोध गर्छौँ भन्ने चाहिँ उनीहरूलाई सुध्रिनुपर्छ है। जनतालाई हामीले यत्रो वर्षसम्म हामीले धोका दियौँ, यत्रो गऱ्यौँ, ऊ गऱ्यौँ है, उनीहरूले भरोसा गरेर हामीलाई जिताए पठाए, अनि हामीले उनका लागि केही गरेनौँ। अहिले एक पिँढीको युवा आयो, अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो हालत अथवा हाम्रो अवस्था योसम्म पुग्यो भन्ने कुरा छैन कि। तपाईँ 2062 63को जुन 52मा सुरु भएको जनआन्दोलनको कुरा अब अहिले आएर गरेर हुन्छ। म त 61 सालमा जन्मेको मान्छे हो नि त, म 61 62मा जन्मेको, म अब भोटिङ हाल्ने चाहिँ अब मलाई कुन चाहियो, के चाहियो, कस्तो व्यक्ति चाहियो, अब त्यो त मैले आफैले आफ्नो राइट गर्ने डिसिसन भइसकेको छ नि त। त्यो एक जेनेरेसन गइसक्यो कि अब नयाँ जेनेरेसनले नयाँ तरिकाले जान्छ। अब पुरानै 52 सालमा प्रधानमन्त्री भएको, म जन्मिनुभन्दा अगाडि प्रधानमन्त्री भएको मान्छे अब अहिले 2082 सालमा जो म भोटिङ हाल्दा पनि त्यही व्यक्तिलाई मैले भोट हालेर म प्रधानमन्त्री भएको म हेर्न चाहन्न त। अब त नयाँ पिँढीमा नयाँ जेनेरेसन हामी त नयाँ नयाँ व्यक्तिलाई हेर्न चाहन्छौँ हो। त्यस कारणले गर्दाखेरि जुन फागुन 21 गते भएको चुनाव छ, यो चुनाव हेक्का राख्नुहोस्, यो चुनाव हुँदैन। किन हुँदैन भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा गर्छु। अब आज तत्कालीन पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज चाहिँ सेनाले छोडेको छ भन्ने कुरा गरिएको छ। अब उहाँका केही अभिव्यक्ति आउलान्। अब यो निश्चित हुनुहोस् चाहिँ एउटा कुरा चाहिँ आउने फागुन 21 गते कुनै हालतमा चुनाव हुँदैन। तपाईँले यो भिडियो सेभ गरेर राख्नुहोस्, 100%। यदि भएन भने तपाईँहरू जस्तो सुकै दिए पनि म भोग्न तयार छु। यदि मलाई फाँसी चढाए पनि म चढ्न तयार छु, तर फागुन 21 गते कुनै हालतमा पनि यो चुनाव हुन दिँदैन। किनभने अब यी तीन दलहरू मिल्ने चान्स धेरै छ। उनीहरूले एउटा मोर्चा तयार गर्दैछ, सकभर कति दिनपछि आन्दोलन सुरु गर्लान्, अब कति दिनपछि सर्वोच्चमा रिट दायर गर्लान्, होइन यो कुरा गर्लान्। तर अहिलेलाई म यति भन्न चाहन्छु, अब यो आउने चुनाव कुनै हालतमा पनि यो फागुन 21 गते चुनाव चाहिँ हुँदैन गाइस। र त्यसैले अब हामी कसरी जाने र कुन ढङ्गले जाने भन्ने कुराहरू अब चाहिँ हामीले आफूले चाहिँ सोच्नुपर्ने छ। अब जेनजी हामी युवाहरू चाहिँ के कसो गर्ने भन्ने कुरा चाहिँ अब हामीले चाहिँ सोच्नुपर्ने छ। यदि जेनजीको त्यस तरिकाले उनीहरू गइहाले, अब सब एकछिन काठमाडौँमा हुलदङ्गामा मचिए अनि काठमाडौँको सिंहेश्वर दरबार भत्काए, अर्को आग लगाए, अलिअलि नेता भगाए, अब भइहाल्यो हामीले गऱ्यौँ भन्ने त्यो सोच छ भनेपछि त्यो सम्भव छैन। अझै पनि जेनजीहरू सशक्त भएर एउटा ग्रुपिङ बनाएर अगाडि नबढेसम्म चाहिँ सम्भव छैन। एउटा त्यो जेनजीहरूमध्ये म प्रत्यक्ष रूपमा म जुन हाम्रो उसमा आन्दोलनमा सहभागी नभए पनि म एउटा जेनजी र म एउटा जुन परिवर्तन चाहने पुस्तामध्ये म एउटा पुस्ता पनि हो गाइस।